प्राकृतिक सौन्दर्यता, संस्कृति विविधता, मेहनती र परिश्रमी जनता, भौगोलिक विशेषता र सुन्दरता यस गाउँपालिका र समग्रै हुम्लाकै सम्पत्तिको रूपमा रहेको छ। कृषि तथा औषधि जन्य जडीबुटीहरू, पर्यटन, जलविद्युत आदि जस्ता विषयमा प्रचुर सम्भावना बोकेको सिमकोट गाउँपालिकामा दिगो र समुचित परिचालनको अभावमा अपेक्षित रूपमा सामाजिक, सांस्कृतिक, आर्थिक विकास हुन सकेको छैन। यद्यपि उपलब्ध स्रोत साधन र समयको प्रभावकारी प्रयोग गर्दै कोभिड-19बाट बच्न र बचाउन सकारात्मक सोच, दृढ सङ्कल्प र सामूहिक इच्छाशक्तिका साथ विकसित र सुन्दर समृद्ध सिमकोट गाउँपालिका निर्माण गर्न लागि पर्नु हामी सबैको दायित्व हो। माननीय सभाध्यक्ष ज्यूहरू सब तथा उपस्थित महानुभावहरू, बजेट तथा कार्यक्रमको उद्देश्य र मुख्य मुख्य नीतिहरू अब म संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। बजेटको प्रमुख उद्देश्य आबा 2077-78 को यस सिमकोट गाउँपालिका योजनाको प्रमुख उद्देश्य आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्दै पूर्वाधारहरूको विकास गरी यस गाउँपालिकालाई अब एक वर्षभित्रै नगरपालिकाको मापदण्ड स्तरोन्नति गर्न योगदान पुर्याउन रहेको छु। यसका लागि कृषि, पर्यटन, जडीबुटी र जलस्रोतको समुचित योग्य गरी सडक, शिक्षा, स्वास्थ्य र सञ्चारका क्षेत्रमा प्रभावकारी कार्यक्रम बनाई बजेटको सही परिचालन गर्न रहेको छ। मुख्य नीतिहरू सिमकोट गाउँपालिकाको केन्द्रदेखि 1 र 8 वडाहरूसम्म मोटर बाटो निर्माणलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। साथै सडक सञ्जाल निर्माण गर्न सङ्घ र प्रदेशसँग सहकार्य गर्नेछ। सिमकोट गाउँपालिकालाई अब एक वर्षभित्रै नगरपालिका घोषणा गर्न आवश्यक पूर्वाधारहरूको विकास गरिनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 लाई यसै गाउँपालिकामा फैलिन नदिन नियन्त्रण तथा रोकथामको व्यवस्था गरिनेछ। हाम्रो देश कृषिमा आधारित र कृषि प्रधान देश भएकोले कृषि क्षेत्रमा लगानी गरी बाँझो जग्गालाई खेतीयोग्य जग्गा बनाउन तर्फ ध्यान दिइनेछ। स्वच्छ, सफा, सिसा र प्लास्टिक रहित सिमकोट गाउँपालिका निर्माण गर्नको लागि खानेपानी, सरसफाई र फोहोर मैला व्यवस्थापन विशेष जोड दिइनेछ। सुन्दर र समृद्धि गाउँपालिकाको रूपमा विकास गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन उद्योग उच्च सम्भावना भएको हुँदा पर्यटन पूर्वाधार विकासमा थप प्राथमिकता दिइनेछ। दिगो अर्थतन्त्रका लागि कृषि सुधार कार्यक्रम सञ्चालन गरी एक घर एक बगैँचा नीतिलाई अनुसरण गरिनेछ। पशुपालन, जडीबुटी जन्य उत्पादनका लागि प्राथमिकतामा राखिने छ। साथै जडीबुटी सङ्कलनका लागि न्यायिक नियमन गरिनेछ। सिमकोट गाउँपालिकाभित्र ठुला मझौला तथा लघु जलविद्युत आयोजनाहरू सम्भाव्यता गराई सङ्घीय सरकार र प्रान्त सरकार तथा अन्य विकासी साझेदारीहरूसँग निर्माणका लागि सहकारी समन्वय र अनुरोध गरिनेछ। समता, समानता र सशक्तिकरण नीतिलाई अवलम्बन गर्दै बालमैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री तथा छुवाछुत मुक्तका गाउँपालिका निर्माणका लागि पूर्वाधार विकास तथा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधुनिक सञ्चार प्रविधिको विकास र समस्त विस्तारमा जोड दिने। पूर्व प्रविधि मैत्री सेवा प्रवाह गरिनेछ। गाउँपालिकामा हुन सक्ने रोग व्याधि, भोकमारी तथा खाद्य सङ्कटलाई मध्यनजर राख्दै तत्कालीन तथा दीर्घकालीन राहत तथा खाद्य सुरक्षाका लागि नेपाल सरकार र दातृ निकायहरूसँग अनुरोध गरिनेछ। अब आबा 2077-78 को लागि स्रोत साधनहरूको अनुमान नीति मध्येहरू सङ्कलन रणनीतिहरू सिमकोट गाउँपालिका सङ्घीय सरकार, प्रदेश सरकार र अन्यबाट प्राप्त मार्गदर्शन, सरकारी गैर सरकारी संस्था तथा निकायहरूको प्राप्त विवरण र बजेट सिलिङ आधारमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको प्रतिवेदनको आधार स्रोत साधनको अनुमान र खर्चको विस्तृत विवरण तयार गरिएको छ। अनुसूची। यसैगरी अब म आबा 2077-78 को लागि विषयगत विकास नीति, उद्देश्य र प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास कृषि। सिमकोट गाउँपालिकाको मुख्यत बालीहरू स्याउ, ओखर, केरा, सिमी, फापर, मह, चिनो, कागुनो, आलु लगायतका फलफुल तथा तरकारी, औषधिजन्य जडीबुटीहरूको उत्पादन वृद्धि गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। उन्नत जातको पशुपालनका लागि नस्ल सुधार तथा कृत्रिम गर्भधारण कार्यक्रम जोड दिँदै बाख्रा, भेडा, च्याङ्रा पालन, मौरी पालन तथा माछा पालन व्यवसायलाई प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य। स्थानीय जडीबुटी तथा कृषि उत्पादनमा आधारित साना तथा घरेलु उद्योगहरूको विकासलाई प्राथमिकता दिइनेछ। स्थानीय उत्पादन आधारित सामानहरूको बजार सुनिश्चित गर्ने पहल गरिनेछ। साथै स्थानीय उत्पादन प्रयोगमा जोड दिइनेछ। पर्यटन। गाउँपालिका सम्भाव्य पर्यटकीय स्थलहरूको पहिचान, सम्भाव्यता अध्ययन, वृत्तचित्र निर्माण तथा विकास गरी आन्तरिक तथा बाहिरी पर्यटकीय प्रावधान गरिनेछ। पर्यटकीय गन्तव्यको रूपमा रहेको मानसरोवर कैलाश दर्शनमा आउने पर्यटकीयहरूको ट्रान्जिट स्थल सिमकोट गाउँपालिका रहेको हुँदा ती पर्यटकीयहरू स्थलहरू खार्पुनाथ मन्दिर, शिव मन्दिर, रलिङ तीर्थ, पञ्चमुखी हिमाल, दुधेदह, लडेदह लगायतको थप विकास, विस्तार र सुधारमा विशेष ध्यान दिनेछ। साथै प्रचार प्रसारमा जोड दिनेछ। सरकारी तथा वित्तीय क्षेत्र, सामूहिक सहकारी तथा वित्तीय क्षेत्र पूर्वाधारमा विशेष ध्यान दिइनेछ। सहकारी र वित्त क्षेत्र सम्बन्धी विभिन्न निकायहरू नियमहरू पारित गरी छ। सामाजिक विकास शिक्षा। सिमकोट गाउँपालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न भौतिक तथा प्राविधिक सुविधाको विस्तार गरिनेछ। गाउँपालिकाका गरिब छात्राहरूलाई प्रविधि तथा उच्च शिक्षाका लागि उच्च छात्रवृत्तिका लागि पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका विद्यालयहरू 100% भन्दा भर्ना दर पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यार्थी शैक्षिक शिक्षक अनुपात हेरी विभिन्न कानुनहरूको व्यवस्था गरी आन्तरिक स्रोतबाट अनुदान दिने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सबैलाई स्वस्थ कार्यक्रमलाई विशेष प्राथमिकतामा राखिनेछ। गाउँपालिकाभित्र रहेका आयुर्वेदिकालय अवधारणा आत्मसात गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण, जलधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, भूमि र वन क्षेत्रलाई संरक्षण विकासका लागि वृक्षारोपणका तथा भू संरक्षण कार्यक्रमहरू क्रियाकलापहरू सञ्चालन गरिनेछ। जडीबुटी सङ्कलन तथा पशुधन व्यवस्थापनमा जोड दिनेछ। दुर्लभ पशु पन्छी एवं वन्यजन्तुको समुदायमा आधारित संरक्षण प्रणाली अवलम्बन गर्नेछ। जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। हरियो सिमकोट गाउँपालिकाभित्र गाउँपालिका भन्ने अवधारणा लागू गर्ने विशेष जोड दिनेछ। पानीका मुहान तथा कुलकुलेसा संरक्षण तथा व्यवस्थित गरिनेछ। कटन भएका क्षेत्र संरक्षण गर्ने कार्यलाई उच्च प्राथमिकता दिनेछ। वातावरण संरक्षण र विपद व्यवस्थापनका लागि विभिन्न निकायसँग सङ्घ संस्था, एनजिओ र आइएनजिओहरूसँग समन्वय र सहकार्य अगाडि बढाइनेछ। फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनका लागि फोहोर मैला उत्पादनमा कमी गर्न, पुनः प्रयोग गर्ने तथा प्रशोधन गर्न नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र उचित डम्पिङ साइटको व्यवस्थापन गरिनेछ। जल पुनः प्रकोप नियन्त्रण, विपद व्यवस्थापन, वरण यन्त्र सञ्चालन गाउँपालिकामा एवं प्रकोप व्यवस्थापन कोष निर्माण गरिनेछ। साथै विपद व्यवस्थापन सम्बन्धी विभिन्न निकायहरूसँग उचित समन्वय गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाह, मानव संशोधन तथा संस्थागत क्षमता विकास गाउँपालिकाको समग्र विकासका लागि विभिन्न तालिम गोष्ठी, भ्रमण, अध्ययन, अनुसन्धान जस्ता कार्यहरूमा जोड दिनेछ। सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाउन र कर्मचारीहरूको मनोबललाई उच्च राखी श्रमलाई सम्मान गर्दै कार्यालय समयभन्दा बढी समय काम गर्नु पर्ने कर्मचारीहरू को लागि प्रोत्साहन भत्ता एवं पुरस्कारको व्यवस्था गरेको छ। गाउँपालिका को लागि आवश्यक प्राविधिक लगायत अन्य कर्मचारीहरू नियमअनुसार भर्ना गरी सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाइने छ। अप्राविधिक कर्मचारीहरूको आपूर्ति नभएको पद र वडाहरूमा कर्मचारी पदपूर्ति नहुन्जेलसम्मको लागि प्रशासन सहायकहरूलाई निरन्तरता गरिने गरी सेवा प्रवाहलाई बलियो बनाउने छु। स्थानीय सिप स्रोत साधन र क्षमताको अधिकतम उपयोग गर्न विभिन्न सहकारवालासँग, सङ्घ संस्थाहरूसँग साझेदारीमा विशेष जोड दिनेछु। स्थलगत संस्थागत पूर्वाधार, नागरिक बडापत्र तथा टोकन प्रणाली, गाउँपालिकाभित्र अपाङ्ग, असहाय, बाल मैत्री र लैङ्गिक मैत्री पूर्वाधारहरूको निर्माण तथा मर्मत सुधार गरिनेछ। साथै तिनीहरूको लागि सेवा प्रवाहमा विशेष सहुलियत दिनेछु। स्पष्ट र उपयोग इलेक्ट्रोनिक कम्प्युटराइज नागरिक बडापत्रको एक प्रयोगमा जोड दिनेछ। सेवा प्रवाहका मापदण्ड निर्धारण, न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कन MCPM निर्देशिकाको पालना गरिनेछ। विकासका कार्यक्रमहरूमा सार्वजनिक निजी साझेदारी PPP को नीति अवलम्बन गरिनेछ। सेवा प्रवाहमा विद्युतीय सूचना प्रविधिको प्रयोग, सेवा प्रवाहका सम्पूर्ण कार्यहरू कम्प्युटर र इन्टरनेट प्रणाली मार्फत गरिनेछ। सेवा प्रदायक र सेवाग्राहीहरू प्रविधि मैत्री बनाउन विभिन्न तालिम तथा सञ्चारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासन, राजस्व परिचालन, वित्तीय अनुशासन र वित्तीय जोखिम न्यूनीकरण, सञ्चित कोषबाट हुने तलब भत्ता लगायत सबै सरकारी भुक्तानी सम्बन्धित व्यक्ति तथा संस्थागत बैंक खाता मार्फत मात्रै गरिनेछ। आर्थिक मितव्ययितालाई जोड दिँदै सुशासन अभिवृद्धिमा जोड दिनेछ। लेखान विभिन्न करका क्षेत्रहरू पहिचान गरी नियमअनुसार राजस्व सङ्कलन गरिनेछ। लेखान आन्तरिक लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण प्रणाली, सार्वजनिक सुनुवाई, सामाजिक परीक्षण, अन्तिम लेखा परीक्षण तथा बिरोजो फर्च्यौट र सूचना तथा सञ्चार व्यवस्थापन गाउँपालिकाको आर्थिक कारोबारहरूको प्रचलित कानुन अनुसार चुस्त दुरुस्त लेखाङ्कन गरिनेछ र नियम अनुसार आलेप मलेप गरी वार्षिक क्रियाकलापहरू तथा आयव्ययको विवरण आर्थिक मसान्त सकिँदा बित्तिकै यथाशीघ्र सार्वजनिक सुनुवाई गरिने व्यवस्था मिलाइनेछु। बिरोजो र बिरोजो फर्च्यौटको विषयमा अन्तिम अति संवेदनशीलता अपनाइनेछ। माननीय सभाध्यक्षज्यू, अब म आभा 2077-78 को प्रस्तावित बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आभा 2077 को लागि सिमकोट गाउँपालिकाको लागि रु 40 करोड 69 लाख 49,800 रुपैयाँ विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 22 करोड 69 लाख 76,855 सासत point सासत र पुँजीगततर्फ 18 करोड 40 लाख 4 लाख 73,044.32% विनियोजन गरेको छु। जसमध्ये सङ्घीय सरकारको सशर्त अनुदान 20 करोड 97 लाख, समन्वयीकरण अनुदान 9 करोड 43 लाख, राजस्व बाँडफाँड 7 करोड 28 लाख 32,800, प्रदेश सरकारबाट समन्वयीकरण अनुदान 1 करोड 1 लाख 17 हजार, समपूरक 1 करोड 30 लाख, सशर्त 25 लाख, विशेष अनुदान 35 लाख। त्यसै गरी आन्तरिक आयबाट 10 लाख छुट्याएको छु। सोही अनुसार बजेट विनियोजन गरेको छु। यसैलाई विषयगत समिति समावेश गरेको छु, जुन यस प्रकार रहेका छन्। एकमा आर्थिक विकासतर्फ 14 करोड 37 लाख 15 हजार छुट्याइएको छु। सामाजिक विकासतर्फ 5 करोड 10 लाख 36 हजार छुट्याएको छु। पूर्वाधार विकासतर्फ 17 करोड 45 लाख 79 हजार छुट्याएको छु। वातावरण तथा विपद व्यवस्थापनतर्फ 2 करोड 86 लाख 13 हजार छुट्याएको छु। सुशासन तथा सङ्गठनतर्फ 89 लाख 96 हजार छुट्याएको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19 को कारणले देश पुरै लकडाउनमा परी नेपाल सरकार र यस गाउँपालिकाले आन्तरिक आय प्राप्त गर्न नसकी 4 करोड घाटा बजेट बेहोर्नु परेको हुँदा चालु आवामा सम्झौता नभएका योजनाहरूलाई आगामी आवामा बजेट विनियोजन गरेको छु। अब यस सिमकोट गाउँपालिकाको विकास र समृद्धिमा निरन्तरता सदैव सहयोग गरी सञ्चालन भएका सम गैर सरकारी संस्थाहरूको बजेट प्रस्तुत गर्न गइरहेको छु। स्टुल्यान्ड एकीकृत विकास केन्द्र एसआइडिसी हुम्ला गाउँघर क्लिनिक 20 लाख, स्वास्थ्य तथा सरसफाइ सम्बन्धी तालिम 5 लाख, स्वास्थ्य संस्थाहरूलाई गरिने उपकरण सहयोगमा 20 लाख, सामान्य स्वास्थ्य शिविर सञ्चालनका लागि 20 लाख, तरकारी पकेट क्षेत्रको विस्तार तथा सुदृढीकरण 30 लाख, तरकारी खेती रोग किरा व्यवस्थापन 10 लाख, ग्रिन हाउस निर्माण तथा तरकारी खेती तालिम 25 लाख, साना सिँचाइ निर्माण आयोजना 25 लाख, स्याउ तथा ओखर खेती तालिम 7 लाख, लामो तथा छोटो अवधि सिपमूलक तालिमहरू 10 लाख, पशु स्वास्थ्य शिविर 3 लाख। किडाक नेपाल हुम्ला प्रायोजित बालबालिकाहरूलाई शैक्षिक सामग्री सहयोग 11,63,817। अतिरिक्त क्रियाकलाप सञ्चालन 1,09,410, बाल कचहरी 48,000, बाल क्लब गठन तथा पुनर्गठन 12,500, बाल संरक्षण समिति गठन तथा परिचालन 16,000, बाल क्लबहरूका लागि अधिकार तथा संरक्षण तालिम 2,43,750 रुपैयाँ, कम्प्युटर सिप सम्बन्धी तालिम 59,640, विपद सम्बन्धी तालिम 98,640। 3 रिक्स नेपाल तर्फको कार्यक्रमहरू वडा नं 7 र 8 मा क्षेत्र क्षमता विकास कार्यक्रम PIC बैठक, वडा समिति बैठक, स्वास्थ्य सफा सरसफाइ तालिम, शिस्त घर दैलो स्वास्थ्य सफा तथा घर दैलो कार्यक्रम, कोरोना सम्बन्धी जनचेतना तालिम, बेमौसमी तरकारी खेती तालिम, खानेपानी मर्मत तथा सम्भार तालिम, चर्पी चुलो खानेपानी प्रणाली अनुगमन, आधुनिक घट्ट सञ्चालित कार्यक्रमको अनुगमन, मूल्याङ्कन तथा अनुगमन। अब म यस सिमकोट गाउँपालिकाको विकास र समृद्धिमा निरन्तर सबै सहयोग गरी सिमकोट गाउँपालिकामा निरपेक्षमा जनताहरू कर प्रदायकहरू सिमकोट गाउँपालिकाको हित र समन्वय नीतिका लागि कार्यरत सबै विकासका साझेदार, सरकारी, गैर सरकारी तथा समुदाय संस्थाहरू र सञ्चार माध्यमहरूप्रति हार्दिक आभार व्यक्त गर्दै प्रस्तुत नीति तथा कार्यक्रम सहित बजेटको सफल कार्यान्वयनमा सबैको खुल्ला सहयोगको अपेक्षा गरेको छु। समस्याहरू धेरै आउन सक्छन्। सबै समस्याहरू एकैपटक समाधान गर्न पनि नसकिएला, तर वर्तमान वस्तुगत यथार्थ धरातलमा उभिएर चुनौतीहरूको समाधान गर्न हामी सिमकोटवासी कटिबद्ध, प्रतिबद्ध र एकबद्ध भयौँ भने अवश्य पनि सिमकोट गाउँपालिकाको उज्जवल भविष्य निर्माण गर्न सकिन्छ। आशावादी बनौँ। धन्यवाद।